दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। भीम रावलको कित्ता परिवर्तन, ओली पक्षमा महत्त्वपूर्ण जिम्मेवारी पाउँदै आतंकको आभास दिने बाहुबली संगठन तत्काल खारेज गर्न योगेश भट्टराईको माग। साउन 3 गते ठूलो षड्यन्त्र हुने थियो, 22 जनालाई सलाम। सरकारी कार्यदलको पहिलो बैठक, अघिल्लो कामचलाउ सरकारले गरेका नियुक्तिको समीक्षा।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। भीम रावलको कित्ता परिवर्तन, ओली पक्षमा महत्त्वपूर्ण जिम्मेवारी पाउँदै नेकपा एमालेका उपाध्यक्ष भीम रावलको कित्ता परिवर्तन भएको छ। लामो समय एमाले वरिष्ठ नेता माधव कुमार नेपालको साथमा रहेका उनी अध्यक्ष केपी शर्मा ओली कित्तामा पुगेका हुन्। विश्वस्त स्रोतका अनुसार रावलले एमालेमा महत्त्वपूर्ण जिम्मेवारी पाउने भएका छन्। उनलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिने गरी ओलीले भीम रावललाई आफ्नो पक्षमा पारेका हुन्। रावलले यसअघि संसद पदबाट राजीनामा दिएर प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएनन्। उनी त्यति बेलासम्म माधव नेपालसँग निकै असन्तुष्ट भइसकेका थिए। एमाले भित्र पकडका हिसाबले तेस्रो शक्तिशाली बनेका रावलको कित्ता परिवर्तनले शक्ति सन्तुलनमा निकै फरक ल्याउने देखिएको छ। उनीसहित 11 सांसदले विश्वासको मतको पक्ष र विपक्ष कतै मतदान गरेनन्। रावल सुदूरपश्चिम र कर्णाली प्रदेशमा राम्रो पकड बनाएर शक्तिशाली देखिएका छन्। यसैगरी रावलको कित्ता परिवर्तनले एमाले भित्र तरंग नै ल्याएको छ। माधव नेपाल पक्ष गम्भीर भएको छ। रावललाई ओली पक्षमा जान नदिन माधव नेपालले प्रयास गरेका थिए, तर उनी सफल हुन सकेनन्। अझै पनि रावललाई तान्न नेपाल पक्ष सक्रिय भएको छ। वामदेव गौतम नेपाल पक्षमा गएपछि रावल असन्तुष्ट थिए। त्यसमाथि प्रेमबहादुर आले नेपाल पक्षमा पुगेपछि रावल रुष्ट छन्। उनी माधव नेपालसँगको दशकौं लामो सहकार्य तोडेर ओली पक्षमा पुगेका छन्। केही दिनमै उनले महत्त्वपूर्ण जिम्मेवारी पाउने घोषणा हुने बुझिएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, आतंकको आभास दिने बाहुबली संगठन तत्काल खारेज गर्न योगेश भट्टराईको माग। नेकपा एमालेका नेता योगेश भट्टराईले अनेरा सोभिउ र युवा संघलाई ओझेलमा राखेर समूहगत रूपमा युथ फोर्स र अखिल फोर्स गठन गरिएको प्रति कडा आपत्ति जनाएका छन्। हालै एमालेमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले युथ फोर्स र अखिल फोर्स बेउताएको प्रति नेता भट्टराईले गम्भीर आपत्ति प्रकट गरेका हुन्। पार्टीमा रहेको अनेरा सोभिउ र युवा संघलाई ओझेलमा राखेर समूह मार्फत अन्य संगठन तयार गरिएको भन्दै नेता भट्टराईले त्यसको औचित्यमाथि पनि प्रश्न गरेका छन्। ऐतिहासिक र गौरवशाली इतिहास भएका पञ्चायत फाल्ने र गणतन्त्र ल्याउने आन्दोलन र क्रान्तिको अग्रभागमा रहेर भूमिका खेलेका हजारौं युवाहरूलाई राजनीतिक र वैचारिक शिक्षा मार्फत पार्टी र सामाजिक कामको नेतृत्व गर्न सक्ने क्षमतामा पुर्याएका अनेरा सोभिउ र युवा संघ जस्ता संगठनलाई ओझेलमा राखेर निर्माण गरिएका युथ फोर्स र अखिल फोर्सको औचित्य के छ, भट्टराईले सोधेका छन्। समाजमा आतंकको आभास दिने र युवाहरूलाई अराजनीतिकरण गर्दै कानून हातमा लिएर राजनीतिलाई अपराधीकरण गर्न उद्यत यस्ता बाहुबली समूहहरू तत्काल खारेज गर्नुपर्दछ। अनेरा सोभिउ र युवा संघ जस्ता संगठनलाई सही नीति र नेतृत्व प्रदान गरेर राजनीति र सामाजिक काममा अग्रसर गर्नुपर्दछ, भट्टराईले भनेका छन्। एमाले भित्र हालै अध्यक्ष ओली पक्षले युथ फोर्स बिउताएपछि नेपाल समूहले अखिल फोर्स तयार गरेको हो। नेपाल निकट युवा संघले पिपुल्स भोलिन्टियर पीबी पनि बिउताएको छ। के काम हुन्छ जो युवा संघ र अनेरा सोभिउले गर्न नसक्ने, तर युथ फोर्स र अखिल फोर्सले मात्र गर्न सक्ने, नेता भट्टराईले सोधेका छन्। पार्टीभित्रका गुटहरूमा वैचारिक चरित्र सकिँदै जाँदा एक अर्का विरुद्ध बाहुबली जत्था प्रयोग गर्न खोजेको हो भन्ने प्रश्न गर्दै भट्टराईले अगाडि भनेका छन्। यदि हो भने हामी आफ्नो र कम्युनिस्ट आन्दोलनको चिहान आफैले खनिरहेको स्वीकार गर्नुपर्दछ। उनले शान्तिपूर्ण र वैधानिक प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्न कानुनी राज्यलाई स्वीकार गर्ने जस्ता विशेषता सहितको बाहुबली संगठन निर्माण गर्नु सुहाउने काम नभएको बताउँदै यस्ता गतिविधिमाथि तत्काल रोक लगाउन नेतृत्वसँग आग्रह गरेका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, साउन 3 गते ठूलो षड्यन्त्र हुनेवाला थियो, 22 जनालाई सलाम छ। आजको कार्यक्रममा उभिएर बोल्दा मलाई एक वर्ष पहिलेको सम्झना भइरहेको छ। पुष्पलाल स्मृति दिवसको उपलक्ष्यमा यही भवन तुलसीलाल स्मृति भवनको तल्लो तलामा पुष्पलाल मिलन केन्द्रले यस्तो कार्यक्रम गरेको थियो। त्यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र एउटा ठूलो संकट आएको थियो। पार्टीभित्र संकटको प्रभाव नेतृत्व तहमा देखिएको थियो। त्यसको सिर्जनाकर्ता कमरेड केपी ओली हुनुहुन्थ्यो। उहाँले पार्टीको निर्णयलाई, व्यवस्थालाई, पार्टीको विधि पद्धतिलाई उल्लङ्घन गर्दै आफ्नो हिसाबले अगाडि बढ्दै जाने काम गर्नुभएको थियो। आज त्यो अवस्था पनि सम्झिरहेको छु। संकट संकटबाट गुज्रिरहेको यो कम्युनिस्ट आन्दोलन फेरि पनि नयाँ चुनौतीको सामना गर्दै अगाडि बढिरहेको छ। मान्छेको जीवनमा चुनौती आए जस्तै आन्दोलनको जीवनमा, पार्टीको जीवनमा पनि चुनौती आउने गर्छ। चुनौती संकटहरू आए भनेर त्यसमा आत्तिनुपर्ने कुनै कुरा छैन। एउटा गीत छ, जीवन संघर्ष हो, संघर्षबाट भागेर मर्छु नभन, त्यसको डटेर मुकाबिला गर्ने आँट गर। यो यतिकै भनिएको होइन, मैदान छाडेर भाग्ने होइन। सिद्धान्त कहिले पनि गतिहीन हुन सक्दैन, त्यसैले जीवन गतिहीन हुँदैन, जीवन गतिवान हुन्छ। सिद्धान्त पनि परिवर्तनशील हुन्छ। जीवनका आधारमा सिद्धान्तले पनि परिवर्तनशील गर्नुपर्ने हुन्छ। मार्क्सवादीहरूले भन्ने गर्छन्, सिद्धान्तको रंग भनेको खैरो हुन्छ, तर व्यवहारको रंग हरियो हुन्छ। तर बुझ्नुपर्ने कुरा के हो भने जनताले हामीले भनेको कुरा बुझ्छन् कि बुझ्दैनन्, जनताले हाम्रो सिद्धान्तलाई पत्याउँछन् कि पत्याउँदैनन्, जनता हाम्रो पछि लाग्छन् कि लाग्दैनन्, हामीलाई पत्याउँछन् कि पत्याउँदैनन्, जनता हाम्रो आह्वानमा ठुल्ठुला आन्दोलनमा मर्न तयार हुन्छन् कि हुँदैनन्। मदन भण्डारीले त्यो कडी समात्नु भएको थियो। जनता नै इतिहासका निर्माता हुन्। सत्ता यस्तो चिज हो जसले दम्ब पैदा गर्दो रहेछ। यो सत्ता मात्रै होइन, म्यानमारको कम्युनिस्ट आन्दोलन किन समाप्त भयो, के कारणले थाइल्यान्डमा समाप्त भयो, त्यत्रो हतियार भएका सशस्त्र आन्दोलन गर्ने कम्युनिस्ट पार्टीहरू कहाँ गए थाहा छ? भ्रष्टीकरणबाट समाप्त भए। सत्ता बाहिर बन्दुकले पनि भ्रष्टीकरण ल्याउँदो रहेछ। आन्दोलन गर्नु पर्यो भने पनि पैसा, सशस्त्र आन्दोलन गर्नु पर्यो भने पनि पैसा। पैसाको पछाडि लाग्नु भयो भने सत्तामा बसेर राजनीति गरे पनि, जंगलमा बसेर मात्र पनि कम्युनिस्ट जन्मदैन। त्यहाँभित्रबाट भ्रष्टीकरणहरू जन्मन्छन्। त्यहाँभित्र पनि शुद्धिकरण गर्नुपर्ने हुँदो रहेछ। जो सत्ताको उन्मादमा रमाउन थाल्छन् त्यसले काङ्ग्रेस र कम्युनिस्ट चिन्दैन रहेछ। मैले भन्ने गरेको छु, स्कुल र कलेजमा पढ्ने विद्यार्थीहरू राम्रो सङ्गत गर्नुहोस्, राम्रो मान्छे बन्नुहुन्छ। नराम्रो मान्छेको सङ्गत गर्नुहोस्, परिवारको पनि बोझ, समाज र देशको पनि बोझ बन्नुहुनेछ। त्यसकारण तपाईँ आफू कस्तो बन्न चाहनुहुन्छ त्यो स्पष्ट गर्नुहोस्। अस्ति साउन 3 गते ठुलो षड्यन्त्र हुनेवाला थियो। यत्रो हुँदा खाँदाको संसद पटक पटक विघटन गरियो। यो नेपालको इतिहासमा त अनुपम छँदैछ, संसारको इतिहासमा पनि बिरलै पाइन्छ। एउटा प्रधानमन्त्रीले संसदलाई पटक पटक सिद्ध्याएको छ, सकेन फेरि सिद्ध्याएको छ। त्यो बिउताउँदाखेरि त्यसको नैतिक दायित्व बोक्दा पनि बोक्दैनन्। अनि पुस 5 गते मैले प्रतिनिधि सभा विघटन गरेको जायज थियो भन्ने पुष्टि गर्नका लागि साउन 3 गते फेरि गम्भीर षड्यन्त्र भएको थियो। जसरी पनि शेरबहादुर देउवाको सरकारले विश्वासको मत नपाओस्। नपाइसकेपछि मैले गरेका विघटनहरू ठिक थिए। दूरदर्शी राजनेता मै हुँ भनेर डङ्का बजाउने उहाँको सोचलाई हामीले असफल बनाएका छौँ। संसदलाई जोगाइदिएका छौँ, व्यवस्थापिकाको रक्षा गरेका छौँ, संविधानको रक्षा गरेका छौँ, कार्यपालिकाको रक्षा गरेका छौँ, न्यायपालिकाको गरिमाको रक्षा गरेका छौँ। हामीले सबै जायज काम गरेका छौँ, संविधान सम्मत काम गरेका छौँ र यस्तो काममा हामीलाई गौरव बोध छ। मसँगै मेरो पार्टीसँग जोडिएका झलनाथ खनाल सहित ती 22 जना सदस्यहरूलाई म सलाम गर्न चाहन्छु अनि बाँकी 11 जनालाई पनि म सलाम गर्छु जसले विपक्षमा भोट खसाल्नु भएन। यस्तै अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, सरकारी कार्यदलको पहिलो बैठक, अघिल्लो कामचलाउ सरकारले गरेका नियुक्तिहरूको समीक्षा। सत्तारूढ गठबन्धनका नेताहरूले सरकारका साझा नीति तथा कार्यक्रम लगायत समसामयिक विषयमा छलफल गरेका छन्। सरकार सञ्चालनमा सहजीकरण गर्न गठन गरिएको कार्यदलको प्रधानमन्त्री निवासमा आज भएको पहिलो बैठकमा कामचलाउ हैसियतको अघिल्लो सरकारले गरेको नियुक्तिको समीक्षा तथा वर्तमान सरकारका भावी साझा कार्यक्रमबारे छलफल भएको कार्यदलका संयोजक पूर्णबहादुर खड्काले बताएका छन्। उनले भने, बैठकमा आज सैद्धान्तिक विषयमा मात्रै छलफल भयो। कार्यदल नेपाली कांग्रेसका महामन्त्री खड्काको संयोजकत्वमा 3 दिन पहिले गठन भएको हो। कार्यदलमा कांग्रेस नेता डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखक छन् भने नेकपा माओवादी केन्द्रबाट नेताद्वय राजेन्द्र श्रेष्ठ र महेन्द्र राय।